तपाईहरुलाई एजुकेसन चौतारी युट्युब च्यानलमा हार्दिक स्वागत छ। हामी यस च्यानलमा विभिन्न आयोगसँग सम्बन्धित तयारी सामग्रीहरू, सूचना, समाचार र जानकारी प्रस्तुत गर्ने गर्दछौँ र आजको भिडियोमा हामीहरूले विशेष गरेर नेपालको भूगोलसँग सम्बन्धित सामग्रीहरू उपस्थित भएका छौँ र आजको भिडियोमा हामीहरूले भूगोलका तथ्यहरू मात्र नभएर सम्झने ट्रिक्स अथवा सूत्रहरू समेत लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियो महत्त्वपूर्ण रहेको छ। यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। यो भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। साथै यस्तो प्रकारको सामग्री हेर्नुको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ आजको सामग्रीतर्फ। बराबर क्षेत्रफल भएका जिल्लाहरू कुन कुन हुन् र तिनीहरूको क्षेत्रफल कति छ भनेर सोध्न सक्छ। बराबर क्षेत्रफल भएका जिल्लाहरू, यसमा चाहिँ हामीहरूले दुईवटा पेयर अथवा दुई जोडी जिल्लाहरूको कुरा गर्छौँ र यसलाई सूत्रगत रूपमा सम्झिनको लागि रात डोब भन्ने सूत्र छ। रात डोब र यिनीहरूको चाहिँ दुई दुईवटा गरेर चारवटा जिल्लाहरू छन् र दुई दुईवटा जिल्लाहरूको क्षेत्रफल बराबर नै रहेको छ। र अब लागौँ उत्तरतर्फ। रात डोबलाई सम्झिनु होला। रात डोबको अर्थ हुनेछ रामेछाप र तनहुँ। रातको रामेछाप र तनहुँ र सम्झिनको लागि 1546 अथवा 1546 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ रातको अर्थ अर्थात् रामेछाप र तनहुँको। अर्को छ डोब। डोब भनेको डोटी र बर्दिया। डोटी र बर्दियाको पनि क्षेत्रफल बराबर रहेको छ। यो दुईवटा जिल्लाहरूको क्षेत्रफल 2025 वर्ग किलोमिटर रहेको छ। यसरी रात डोब भन्ने सूत्र सम्झियो भने हामीहरूले बराबर जिल्ला भएका नेपालका जिल्लाहरू सम्झिन सक्छौँ, बराबर क्षेत्रफल भएका नेपालका जिल्लाहरू सम्झिन सक्छौँ। रामेछाप र तनहुँ बराबर, यसै गरिकन डोटी र बर्दिया पनि बराबर। अब लागौँ अर्को प्रश्नतर्फ। चीन र भारत दुवै देशलाई छुने दुई जिल्लाहरू कुन कुन हुन् र सम्झिनुहोला, सम्झिनुको लागि सजिलो पनि छ। चीन र भारत दुवै देशलाई छुने जिल्लाहरू दुईवटा मात्र रहेका छन् र ती जिल्लाहरू रहेका छन् दाता। सूत्रगत रूपमा सम्झिनुको लागि दाता, दाता भनेको दार्चुला र ताप्लेजुङ, पूर्वमा ताप्लेजुङ र पश्चिममा दार्चुला। यो दुईवटा जिल्लाहरूले भारत र चीन दुवै देशका जिल्लाहरूलाई अथवा दुवै देशका सिमानाहरूलाई छोएका छन् अथवा टच गरेका छन्, दाता अर्थात् दार्चुला र ताप्लेजुङले। अब लागौँ अर्को प्रश्नतर्फ। चीनसँग मात्र सिमाना जोडिएका जिल्लाहरू कतिवटा रहेका छन्? चीनसँग मात्र सिमाना जोडिएका, यो पनि सम्झिनुपर्ने हुन्छ, 13वटा जिल्ला। चीनसँग मात्र भन्यो भने 13 हुने भयो। अब चीनसँग सिमाना जोडिएका जिल्लाहरू भन्यो भने कति होला? चीनसँग सिमाना जोडिएका जिल्लाहरू, अब हामी त्यही प्रश्नतर्फ लाग्दैछौँ। चीनसँग सिमाना जोडिएका भनेपछि चीनसँग मात्रै सिमाना जोडिएका 13वटा प्लस दुईवटा जिल्ला चाहिँ चीनलाई पनि छुएका र भारतलाई पनि छुएका गरेर जम्मा जम्मी 15वटा जिल्लाले चीनसँग टच भएका छन् अथवा चीनलाई छुएका छन् 15वटा जिल्लाहरूले। अब लागौँ भारतसँग मात्र सिमाना जोडेका जिल्लाहरू, यो पनि सम्झिनुपर्छ। दुईवटा त भारत र चीन दुवैलाई छुएका छन्। भारतसँग भन्यो भने त्यो पनि समेट्नुपर्ने हुन्छ। भारतसँग मात्रै भन्यो भने चाहिँ त्यो दुईवटा जिल्लालाई समेट्न पाइँदैन र सङ्ख्या रहेको छ 25 जिल्ला। 25 जिल्लाहरूले भारतसँग सिमाना जोडेका छन्। भारतसँग नभनेर भारतसँग मात्र भन्नु पर्ला यसलाई, भारतसँग मात्र सिमाना जोडेका 25 जिल्ला। अब भारतसँग सिमाना जोडेका भन्यो भने के होला? यो 25 जिल्ला त छँदैछ, प्लस 2 गर्नु पर्यो। प्लस 2 गर्दाखेरि 27 जिल्ला, 27 जिल्लाले भारतसँग टच गरेका छन् अथवा छुएका छन्। अब अर्कोतर्फ लागौँ। कुनै पनि देशसँग सिमाना नजोडेका जिल्लाहरूको सङ्ख्या कति छ? कुनै पनि देशसँग सिमाना नजोडेका जिल्लाहरू र यिनीहरू रहेका छन् 37वटा। 37 जिल्लाहरूले न त भारतलाई टच गरेका छन् न त चीनलाई टच गरेका छन्। अब अर्को प्रश्नमा लागौँ। धेरै जिल्लाहरूसँग सिमाना जोडिएका जिल्ला, धेरै जिल्लासँग सिमाना जोडिएका र यसको उत्तरमा रहेको छ सिन्धुली सबैभन्दा धेरै। यो सिन्धुली चाहिँ 10वटा जिल्लाहरूसँग सिमाना जोडिएको छ। यस्तै अर्को छ मकवानपुर। मकवानपुरले चाहिँ 9वटा जिल्लाहरूसँग सिमाना जोडेको छ। यसरी सीमा भनेर सम्झिनु भयो, एउटाले 10 एउटाले 9 गरेर दुईवटा यी जिल्लाहरू सबैभन्दा धेरै जिल्लाहरूसँग जोडिएका, सिमाना जोडिएका जिल्लाहरू रहेका छन् सिन्धुली र मकवानपुर। सिन्धुलीको 10 जिल्लासँग सिमाना जोडिएको छ भने मकवानपुरको 9 जिल्लासँग। अर्को कम जिल्लासँग सिमाना जोडिएका, अहिले हामीले सबैभन्दा धेरैको कुरा गऱ्यौँ, अब कम जिल्लासँग सिमाना जोडिएका र यसको लागि सूत्र छ झाकदा। झाकदा, झा भनेको झापा, क भनेको कञ्चनपुर र दा भनेको दार्चुला। यिनीहरूले मात्रै दुई दुईवटा जिल्लासँग टच गरेका छन् अथवा दुईवटा जिल्लासँग टच गरेका छन् झाकदाले। झाकदा भनेको झापा, कञ्चनपुर र दार्चुला।
अब लागौँ नेपालको कान्छो जिल्ला। अब नेपालको कान्छो जिल्ला भनिसकेपछि पहिले नेपालमा 75वटा जिल्लाहरू थिए, अहिले 77वटा भएको छन् र पछिल्लो समय रुकुमलाई दुईवटा टुक्रा बनाइएको छ अथवा दुई भागमा विभाजन गरिएको छ भने आएर नवलपरासीलाई पनि दुईवटा जिल्लामा विभाजन गरिएको छ। नवलपरासी पूर्व र नवलपरासी पश्चिम, रुकुम पूर्व र रुकुम पश्चिम गरेर दुईवटा जिल्लाहरू थपिएका छन्। दुईवटा जिल्लालाई टुकार्दाखेरि दुई दुईवटा बनाउँदाखेरि दुईवटा जिल्ला थपिएका छन् र त्यसमध्येको चाहिँ कान्छो जिल्ला भनेर कसलाई भनिन्छ? अब नवलपरासी पूर्व, नवलपरासी पश्चिम, रुकुम पूर्व, रुकुम पश्चिम, दुईवटा चारवटा छन् अप्सनहरू। त्यसमध्येको रुकुम पूर्व यसको उत्तर हो। रुकुम पूर्व चाहिँ नेपालको सबैभन्दा कान्छो जिल्ला भनेर चिनिएको छ अथवा त्यसलाई चिनिन्छ। अब लागौँ हलो आकारको जिल्ला कुन हो? यो पनि सजिलो छ सम्झिनको लागि। हलो आकारको जिल्ला, नेपालमा भएको जिल्लामध्येको हलोसँग आकार मिल्ने जिल्ला कुन हो त भन्दाखेरि रामेछाप रहेको छ यसको उत्तर। अब लागौँ महेन्द्र राजमार्गतर्फ। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला। अधिकांश तराईको जिल्लाहरू अथवा सबै तराईको जिल्लाहरू महेन्द्र राजमार्गले छोएको छ, एउटा जिल्ला बाहेक। र त्यो जिल्ला कुन हो भन्ने प्रश्न छ यहाँ र यसको उत्तर रहेको छ पर्सा। पर्सा मात्र यस्तो तराईको जिल्ला हो जसलाई महेन्द्र राजमार्गले छोएको छैन। यस्तै फेरि अब त्यो लागौँ अर्को प्रश्नतर्फ। महेन्द्र राजमार्गकै कुरा गरौँ। महेन्द्र राजमार्गमा फेरि पहाडी जिल्ला छोएका छैनन्, तर दुईवटा मात्र यस्ता जिल्ला छन् जसलाई महेन्द्र राजमार्गले छोएको छ अथवा टच गरेको छ। अनि हामीले तराईका जिल्लाहरू सबै छोएका छन्, एउटा छोएका छैनौँ भनेर कुरा गरिरहेको थियौँ। अब यसमा फेरि पहाडका कुनै पनि जिल्ला छोएको छैन, मात्र दुईवटा जिल्ला चाहिँ छोएको छ। दुईवटा जिल्ला बाहेक सबै जिल्लालाई छोएको छैन। अब त्यो दुईवटा जिल्लाहरू कुन कुन हुन् भन्दाखेरि यसको सही छ आन्सर मकवानपुर र अर्घाखाँची। मकवानपुर र अर्घाखाँचीलाई चाहिँ महेन्द्र राजमार्गले छोएको छ, पहाडी जिल्लाहरूमध्येको अरू पहाडी जिल्लालाई छोएको छैन। अब लागौँ अर्को प्रश्नतर्फ। क्षेत्रफलका आधारमा पाँच ठुला जिल्लाहरू, क्षेत्रफलका आधारमा पाँच ठुला जिल्लाहरू क्षेत्रफलको हिसाबले, र यसको सूत्र छ दोहुता गोमु। दोहुता गोमु सम्झिन सजिलो छ। दोहुता गोमु सम्झिनु भने पाँचवटा ठुला जिल्लाहरूलाई सम्झिन सक्नुहुन्छ। दो भनेको डोल्पा, हु भनेको हुम्ला, ता भनेको ताप्लेजुङ, गो भनेको गोर्खा, मु भनेको मुस्ताङ। र यहाँ हामीहरूले क्षेत्रफललाई पनि समेट्ने प्रयास गरेका छौँ। 7889 डोल्पाको क्षेत्रफल वर्ग किलोमिटर डोल्पाको क्षेत्रफल रहेको छ। हुम्लाको 5655, 56 55 सम्झिन सजिलो छ यो, 56 55 वर्ग किलोमिटर चाहिँ हुम्लाको क्षेत्रफल रहेको छ। ताप्लेजुङको 3646 सम्झिन सजिलो छ, 3646, 3646 वर्ग किलोमिटर ताप्लेजुङको क्षेत्रफल रहेको छ। यस्तै गोर्खाको 3610 अर्थात् 3610 वर्ग किलोमिटर र मुस्ताङको 3573 अर्थात् 3573 वर्ग किलोमिटर मुस्ताङको क्षेत्रफल रहेको छ। सम्झिनलाई सजिलो सूत्र चाहिँ दोहु तागोमु, दोहु तागोमु, डोल्पा, हुम्ला, ताप्लेजुङ, गोर्खा र मुस्ताङ यिनीहरू चाहिँ क्षेत्रफलको हिसाबले सबैभन्दा ठुला पाँचवटा जिल्लाहरू रहेका छन्। Top 5 biggest districts in terms of area को कुरा गऱ्यौँ हामीले। अब लागौँ अर्को प्रश्नतर्फ। अहिले हामीले ठुला कुरा गऱ्यौँ, अब सानातिर लागौँ। अब हामी क्षेत्रफलका आधारमा पाँच साना जिल्लाहरू र यसको सूत्र छ भलका पति। भलका पति भबाट तपाईँले थाहा पाइसक्नु भएको छ, भक्तपुर सबैभन्दा नेपालको सबैभन्दा सानो जिल्ला जसको क्षेत्रफल जम्मा 119 वर्ग किलोमिटर रहेको छ। दोस्रोमा ललितपुर 385 वर्ग किलोमिटर, काठमाडौँ 395, 10 किलोमिटर बढी छ ललितपुरभन्दा, पर्वत 494 र तेह्रथुम 679। सम्झिनलाई सजिलो, काठमाडौँ उपत्यकाभित्रका तीनवटा जिल्लाहरू अर्थात् भक्तपुर, ललितपुर र काठमाडौँ, अनि गएर पर्वत र तेह्रथुम, यिनीहरू चाहिँ साना जिल्लाहरू। नेपालको सबैभन्दा सानो चाहिँ भक्तपुर रहेको छ जसको क्षेत्रफल मात्रै 119 वर्ग किलोमिटर रहेको छ। अब लागौँ जनसङ्ख्याको कुरामा लागौँ। अब इन टर्म्स अफ पपुलेसन, अब जनसङ्ख्याको आधारमा नेपालका ठुला पाँचवटा जिल्लाहरू कुन कुन हुन् त जनसङ्ख्याको आधारमा? र यसको उत्तरमा यहाँ चाहिँ हामीहरूले सूत्र बनाएका छौँ। सूत्रमा चाहिँ छ कामरु झाकै। कामरु झाकै सम्झिन सजिलो गराउन खोजेको हो यो सूत्रबाट। यो सूत्र सम्झिनु भयो भने तपाईँले पाँचवटा नेपालका जनसङ्ख्याको आधारमा ठुला जिल्लाहरूलाई तपाईँहरूले सम्झिन सक्नुहुन्छ। का भनेको काठमाडौँ सजिलो छ, मो भनेको मोरङ, रु भनेको रूपन्देही, झा भनेको झापा, कै भनेको कैलाली। कामरु झाकै, कामरु झाकै, काठमाडौँ, मोरङ, रूपन्देही, झापा र कैलाली। अब लागौँ अर्को प्रश्नतर्फ। जनसङ्ख्याको आधारमा पाँच साना जिल्लाहरू, जनसङ्ख्याको आधारमा कम जनसङ्ख्या भएका जिल्लाहरू को को हुन् त भन्दाखेरि मोमो डोरहु, मोमो डोरहु रहेको छ सूत्र। अब यसलाई सम्झिनलाई हामीले सूत्र बनाएका छौँ। म भनेको मनाङ, मु भनेको मुस्ताङ, डोबाट डोल्पा, रबाट रसुवा, हुबाट हुम्ला। मोमो डोरहु, मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला रहेका छन् नेपालमा जनसङ्ख्याको आधारमा साना जिल्लाहरू अथवा कम जनसङ्ख्या भएका जिल्लाहरूमा। अब धेरै जनघनत्व भएका 5 जिल्लाको कुरा गरौँ। अब हामी जनघनत्व धेरै भएका जिल्लाहरूमा सूत्र हामीले बनाएका छौँ कावल रुध। का भनेको काठमाडौँ, भ भनेको भक्तपुर, ल भनेको ललितपुर, रु भनेको रूपन्देही, ध भनेको धनुषा। यिनीहरूमा चाहिँ जनघनत्व चाहिँ धेरै भएका जिल्लाहरूमा आउँछन् यी जिल्लाहरू। काठमाडौँ, भक्तपुर, ललितपुर, काठमाडौँ उपत्यकाभित्रका 3वटा जिल्ला, त्यो बाहेकका रूपन्देही र धनुषा, यिनीहरूमा चाहिँ जनघनत्व बढी भएका जिल्लाहरूमा पर्छन्। त्यस्तै गरिकन अब लागौँ कम जनघनत्व भएका 5 जिल्लाहरू र यहाँ सूत्र ऐको यस्तै छ, ममु होमु मु, होमुमु, हो होमु रहेको छ। र यो सूत्रलाई अब हामी यसलाई चाहिँ हामी एक्सपान्ड गर्दैछौँ। म भनेको मनाङ, मु भनेको मुस्ताङ, हो भनेको हो नभएर डो हुनुपर्छ त्यहाँनिर, ममु डो हुमु हो, डो भनेको डोल्पा, हु भनेको हुम्ला र मु भनेको मुगु। मनाङ, मुस्ताङ, डोल्पा र मुगु। यहाँनिर यो हो भन्ने ठाउँमा चाहिँ यहाँ डो हुनुपर्छ, यहाँ मिस्टेक भएको रहेछ। अब लागौँ अगाडि, बढी साक्षर 5 जिल्ला। यहाँ बढी साक्षर भनेर चाहिँ साक्षरता दर अथवा साक्षरता प्रतिशत बढी भएको जिल्ला भन्न खोजिएको हो, साक्षरता बढी भएको जिल्लाहरू भन्न खोजिएको हो। र यहाँ सूत्रमा छ कालका भई, कालका भई छ। का भनेको काठमाडौँ, ल भनेको ललितपुर, का भनेको कास्की, भ भनेको भक्तपुर र ई भनेको इलाम। र यहाँ सम्झिनुको लागि सजिलो, काठमाडौँ उपत्यका 3 जिल्लाहरू र बाहिरी चाहिँ काई रहेको छ, काई भनेको कास्की र इलाम रहेका छन्। र यहाँ चाहिँ अर्डरमा भन्दाखेरि सबैभन्दा धेरै काठमाडौँमा अनि ललितपुरमा अनि कास्कीमा, भक्तपुरमा र इलाममा रहेको छ। अब राखौँ कम साक्षर 5 जिल्लाहरूतर्फ अथवा साक्षरता दर कम भएका, नेपालमा कम भएका जिल्लाहरूमा पर्छन् यिनीहरू। सूत्रमा रहेको छ रौस महुसु, रौस महुसु, रौ भनेको रौतहट सबैभन्दा कम साक्षर भएको जिल्ला, स भनेको सर्लाही, म भनेको महोत्तरी, हु भनेको हुम्ला, सी भनेको सिराहा। र यहाँ चाहिँ अधिकांश चाहिँ तराईका जिल्लाहरू रहेका छन्, एउटा हुम्ला चाहिँ बाहेक। अब लागौँ अर्को प्रश्नतर्फ। र अब यहाँ हामी बागलुङको कुरा गर्दैछौँ। बागलुङलाई धेरै किसिमले चिन्न सकिन्छ। तपाईँहरूलाई हामी यहाँ केही कलेक्सन बनाएका छौँ। झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? मैले पहिले उत्तर भनिसकेको छु। यसको उत्तर रहेको छ बागलुङ। यस्तै बागलुङकै कुरा गरौँ फेरि, लोक्ताको लागि प्रसिद्ध जिल्ला कुन हो? लोक्ताको लागि प्रसिद्ध जिल्ला पनि कुन नै हो भन्दाखेरि बागलुङ नै हो। यस्तै अर्को कुरा गरौँ फेरि, नेपालको जस्तो आकृति भएको जिल्ला कुन हो? नेपालको जस्तो आकृति भएको जिल्ला कुन हो? यसको उत्तर पनि बागलुङ नै हो। हामीले बागलुङको बारेमा यहाँ 3वटा तथ्यहरू यहाँ कलेक्सन गरेका थियौँ। अब लागौँ खुकुरीको लागि प्रसिद्ध जिल्ला कुन हो? खुकुरीको लागि प्रसिद्ध जिल्ला चाहिँ पूर्वतिरको जिल्ला रहेको छ, भोजपुर जिल्ला। अब यसपछि लागौँ चियाको लागि प्रसिद्ध जिल्ला, यो सबैलाई थाहा छ, यसको चाहिँ उत्तर सबैलाई थाहा भएको उत्तर हो, यो चाहिँ इलाम हो। यस्तै गरेर कफीको कुरा आयो भने चाहिँ गुल्मीको कुरा आउँछ। अनि अलैँचीको लागि प्रसिद्ध जिल्ला कुन हो भनेर आयो भने चाहिँ यो चाहिँ ताप्लेजुङ रहेको छ अलैँचीको लागि। यस्तै सर्वोच्च स्थानको जिल्ला कुनको सदरमुकाम, यहाँ भन्न खोजेको चाहिँ सबैभन्दा उच्च स्थानमा रहेको सदरमुकाम भन्न खोजेको अथवा समुद्र सतहबाट सबैभन्दा माथिको स्थानमा रहेको सदरमुकाम, जिल्ला सदरमुकाम कुन जिल्लाको छ भनेर सोध्न खोजेको र यसको उत्तर पनि सजिलो छ, सिमीकोट रहेको छ, 2946 मिटर रहेको छ, जुन हुम्लाको सदरमुकाम हो। हुम्लाको सदरमुकाम सिमीकोट चाहिँ नेपालका जिल्लाहरूका सदरमुकाम मध्येको सबैभन्दा उच्च स्थानमा रहेको सदरमुकाम हो सिमीकोट, जुन हुम्लाको सदरमुकाम पनि हो र यसको हाइट चाहिँ रहेको छ समुद्री सतहबाट 2946 मिटर। यसपछि अब लागौँ होचो स्थानको जिल्ला सदरमुकाम। अनि हामीले सबैभन्दा माथिको कुरा गऱ्यौँ र त्यसको उत्तरमा थियो हुम्लाको सिमीकोट थियो। अब चाहिँ सबैभन्दा होचोमा चाहिँ कुन जिल्लाको सदरमुकाम पर्छ त? यसको उत्तर गर्दाखेरि जलेश्वर रहेको छ, जुन मात्रै 61 मिटर रहेको छ समुद्री सतहबाट। यो चाहिँ महोत्तरीको सदरमुकाम रहेको छ जलेश्वर, नेपालको सबैभन्दा होचो स्थानमा रहेको सदरमुकाम। अब बढी विमानस्थल भएको जिल्ला, सबैभन्दा धेरै विमानस्थलहरू, एयरपोर्टहरू भएको जिल्ला कुन हो त? भन्दाखेरि यसको उत्तर रहेको छ सोलुखुम्बु। र यहाँ चाहिँ हामीहरूले अहिले हामीले यो भिडियो तयार पार्दासम्मको तथ्याङ्कलाई भन्दाखेरि निर्माणाधीन सहित सोलुखुम्बुमा 5वटा विमानस्थल रहेका छन्, सबैभन्दा धेरै विमानस्थल भएको जिल्ला सोलुखुम्बुमा। यसपछि छोटो छोटो नदीको बहाव भएको जिल्ला, छोटो छोटो नदीहरू भएको जिल्ला भन्न खोजेको र यसको उत्तर रहेको छ दाङ। दाङपछि अब लागौँ अगाडि, तीनतिरबाट नदीले छुट्याएको जिल्ला कुन हो? तीनतिरबाट नदीले छुट्याएको छ, तिनैतिरबाट। र यसको उत्तर रहेको छ ओखलढुङ्गा। ओखलढुङ्गालाई तीनतिरबाट नदीले छुट्याएको छ। धेरै भाग 90% नदीले सिमाना कायम भएको जिल्ला, त्यो जिल्ला जसको चाहिँ 90% भूभाग चाहिँ सिमाना चाहिँ नदीले छुट्याएको छ अथवा नदी रहेको छ, त्यस्तो खालको जिल्ला कुन हो भनेर यहाँ प्रश्न आएको छ र यसको उत्तर रहेको छ कैलाली। कफी खेतीको लागि प्रसिद्ध जिल्ला हामीले यसको चर्चा अगाडि नै गरिसकेका थियौँ, गुल्मी। चियाको इलाम, कफीको चाहिँ गुल्मी भनेर अगाडि नै कुरा गरेका थियौँ। ज्वालामुखीको चिन्ह भएको जिल्ला, ज्वालामुखीको चिन्ह भएको जिल्ला भनेर चाहिँ कुन जिल्ला चिनिन्छ? दैलेख। र यो चाहिँ ज्वालामुखीको चिन्ह चाहिँ दुल्लुमा छ भनेर चाहिँ भनिन्छ, दैलेखको दुल्लुमा, त्यही भएर ज्वालामुखीको चिन्ह भएको जिल्ला भनेर दैलेखलाई चिनिन्छ। यस्तै हिमाल पारीका जिल्ला भनेर यो सजिलो छ, ममु अर्थात् मनाङ मुस्ताङ, यिनीहरूलाई हिमाल पारीको जिल्ला पनि भनिन्छ। यस्तै गरी मुस्ताङको कुरा गर्दाखेरि मुक्तिनाथ मन्दिर भएको जिल्ला पनि हो, मुबाट मुक्तिनाथ, मुबाट मुस्ताङ, यो पनि सम्झिनलाई सजिलो छ। यसपछि अगाडि लागौँ तीन तालको जिल्ला। तीन तालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? यसको उत्तर रहेको छ रामेछाप। फेरि कास्कीलाई नभन्नु होला, किनकि कास्कीमा चाहिँ धेरै जिल्ला तालहरू रहेका छन्। यसपछि अब अगाडि लागौँ जेल नभएका पाँच जिल्लाहरू, पाँच जिल्लाहरू जसमा जेलै छैनन्, कारागार नै छैनन् र यसमा रहेको छ धनुषा, बारा, भक्तपुर, पूर्वी रुकुम, रुकुम पूर्व र पूर्वी नवलपरासीमा जेल छैन अथवा कारागार छैन। यसपछि दुईवटा जेल भएका अथवा हामीले थाहा पाइसक्यौँ माथि पाँचवटा जिल्लामा कारागार नै रहन्छन्, जेल नै रहन्छन् भने एउटा जिल्लामा दुई दुईवटा जेलहरू पनि छन् अथवा कारागारहरू पनि छन्। ती जिल्लाहरू को को हुन् भन्दाखेरि एउटा चाहिँ काठमाडौँ, अर्को चाहिँ दाङ। यो दुईवटा जिल्लाहरूमा चाहिँ दुई दुईवटा कारागारहरू अथवा जेलहरू रहेका छन्। यस्तै उत्तर हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो? उत्तरको हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो भनेर यहाँ प्रश्न गरेको छ र यसको उत्तर रहेको छ धादिङ। यसपछि उत्तर हिमालयदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला कुन हो? यसको उत्तर रहेको छ सिन्धुपाल्चोक। यसपछि नेपालको मरुभूमि भनेर चिनिने जिल्ला कुन हो? हामीहरूले अगाडि पनि माथि पनि चर्चा यी जिल्लाहरूको बारेमा आइसकेको छ, धेरै पटक आइसकेको छ। अब फेरि पनि आयो यहाँ मुस्ताङ। मुस्ताङ चाहिँ नेपालको मरुभूमि भनेर चिन्ने गरिन्छ। 12 बडाल 13 खण्डालको जिल्ला कुन हो? 12 बडाल र 13 खण्डालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ भन्ने प्रश्न छ र यसको उत्तर रहेको छ सुर्खेत। यसपछि 52 पोखरी 53 तालको जिल्ला कुन हो? यो चाहिँ धेरै सजिलो छ, यसको उत्तर रहेको छ रुकुम। माथिल्लो सगरमाथा भनेर चिनिने जिल्ला कुन हो? माथिल्लो सगरमाथा भनेर चिनिने जिल्ला चाहिँ सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ, यिनीहरूलाई चाहिँ माथिल्लो सगरमाथा भनेर चिन्ने गरिन्छ। सोलुखुम्बु, खुम्बु, ओखलढुङ्गा र खोटाङलाई। नयाँ मुलुक भनेर चिनिने जिल्ला कुन हो? बाब कैक, यो चाहिँ पछि नेपालले प्राप्त गरेको जिल्लाहरू हुन्, त्यही भएर यिनीहरूलाई नयाँ मुलुक पनि भन्ने गरिन्छ। बाँकी बर्दिया, कैलाली र कञ्चनपुर, यिनीहरूलाई चाहिँ नयाँ मुलुक भनेर चिन्ने गरिन्छ। यो सँगै आजका हाम्रा सामग्रीहरू समाप्त भएका छन्। तपाईलाई आजको सामग्री कस्तो लाग्यो, कतिको उपयोगी लाग्यो, कस्ता प्रकारका सामग्रीहरू हाम्रो च्यानलमा सबैभन्दा उपयुक्त हुन्छ, तपाईको विचार कमेन्ट बक्समा लेखिदिनुहोला। यो भिडियो लाइक तथा सेयर गर्नुहोला। साथै यस्तै प्रकारका सामग्री हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। छेउमा रहेको नोटिफिकेसन बेललाई अन गरेर अलमा क्लिक गर्नुहोला। यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।